18औं श्लोकमा प्रवेश गरौँ। र अक्षर ब्रह्म के हुन् त? किनभने म एउटा श्लोक हजुरहरूलाई सुनाउँ। अक्षर ब्रह्म नै परब्रह्म परमात्मा होइनन् र अक्षर ब्रह्मले के गर्नुहुन्छ भन्दा उपनिषदमा एउटा श्लोक छ, यथोरणनाभि सृजते गृह्णते गृह्णते च यथा पृथिव्या मोषधयः सम्भवन्ति यथा सतः पुरुषात् केशलोमानि तथाक्षरात् सम्भवति विश्वम्। बडो सुन्दर शब्दहरू प्रयोग गरेको छ। इच्छात् कारणात् जगत् जयते इति जनक्रिया निष्ठादपि वाक्या तद्धि कारण सत्या शक्यत प्रतिपत्तुम यथा ईदृशात् तरोमिदं फलमनानि इति तद्विध श्रुत सद्भाव तथा च श्रुतयः काश्चित् एवं एव बल प्रतिपादयन्ति। यसरी तथाक्षरात् सम्भवति विश्वम, जसरी मान्छेहरूको केश बढ्दछ अनि यस आफसे आफ बढ्दछ, पृथ्वीमा औषधिहरू आफै जन्मिन्छन् र पृथ्वीमा समाहित हुन्छन्। जसरी माकुराले जालो बनाउँदछ र जालो लाई खान्छ भने तथाक्षरात् त्यसरी नै अक्षरबाट यो सारा विश्व ब्रह्माण्ड बनिन्छ, समाप्त हुन्छ। र बीचमा भोलि नै सम्भव भयो भने अक्षर ब्रह्मको हद कहाँसम्म छ र अक्षर ब्रह्म पर श्रीमद् भगवद् गीताको 15औं अध्यायको 17 श्लोकमा अक्षरभन्दा पनि पर उत्तम पुरुष छन् भनेर जुन श्री कृष्णले भन्नुभएको छ त्यसको पनि विषयमा हामी अलिकति प्रकाश पारौँला। यो श्लोक हेर्नुहोस्। अव्यक्ताद्व्यक्तयः सर्वाः प्रभवन्त्यहरागमे रात्र्यागमे प्रलीयन्ते तत्रैवाव्यक्तसंज्ञके। हेर्नुहोस्, अव्यक्तात् व्यक्तयः सर्वा प्रभवन्ति अहरागमे। अहरागमे भनेको प्रातःकाल, दिनको प्रारम्भमा। अह भनेको दिन, आगमे दिनको प्रारम्भकालमा, यानि ब्रह्माजीको दिनको प्रारम्भकालमा अव्यक्तात् अव्यक्तबाट। अब यो गीता प्रेस गोरखपुरमा अव्यक्त शब्दको अर्थ लगाएको छ ब्रह्मा भनेर, तर एक्चुअली अव्यक्त शब्द केवल ब्रह्म होइनन्, ब्रह्मा होइनन्। जुन प्रति समय जुन यो अक्षर ब्रह्माजीबाट मुनिका जुन सृष्टिहरू हुन्छन्, नैमित्तिक प्रलय जुन ब्रह्माजीको 100 वर्षसम्म 100 पल्ट नैमित्तिक प्रलय हुन्छ। त 100 पल्टसम्म नैमित्तिक प्रलय हुँदाखेरि जति पनि सर्जन हुन्छ, जति पनि यो बनिन्छ, त्यो ब्रह्माजीबाट बनिएको हुनाले यहाँ अव्यक्तात् भनेर ब्रह्माजीलाई लिएको छ। तर यसलाई यदि प्रकृति प्रलयमा हामी जाँदाखेरि अव्यक्तात् प्रकृतिबाट यानि मोह तत्त्वबाट हुन्छ भन्ने अर्थ लिनुपर्छ। र महाप्रलयमा जाँदाखेरि अव्यक्तात् शब्द हुन्छ भगवान नारायण अथवा त अक्षर ब्रह्मबाट भन्ने अर्थ हामीले यसरी लिनुपर्दछ। तसर्थ अव्यक्तात् भनेको ब्रह्माको सूक्ष्म शरीरबाट सर्वाः सम्पूर्ण व्यक्तयः भनेको यो सम्पूर्ण संसारको शरीरहरू प्रभवन्ती पैदा हुन्छन्। अब यसमा केवल मान्छेको मात्र होइन नि, देवताहरूको पनि, किनभने ब्रह्माजी भन्दा मुनिका लोकहरू छवटा, तल छवटा लोकहरू छन्। जस्तो माथि तलबाट हेर्नुहोस्, भूर्लोक, भुवरलोक, स्वर्गलोक, महरलोक, जनलोक, तपलोक, पाँचवटा भयो हैन। यो जुन तपलोक अनि माथि सत्यलोक छ। यानि फेरि एकपल्ट हेर्नुहोस्, मृत्युलोक भनेको हाम्रो लोक, त्यसदेखि माथि पितृलोक, अनि स्वर्गलोक, महरलोक, जनलोक, तपलोक, त्यसदेखि माथि आयो सत्यलोक जहाँ ब्रह्माजी बस्नुहुन्छ। ब्रह्मा विष्णु महेशको स्थान सत्यलोकमा छ।
सत्यलोकमा स्थान छ। त्यसले गर्दा त्यहाँबाट मुनिका जति पनि शरीरहरू छन्, अलग अलग शरीर छन्, जस्तो एक दिनको जो प्राणी जन्मिन्छ, जस्तो मच्छर होला, भुसुनाहरू होलान्, साना साना किरा फट्याङ्ग्रा होलान्, उनीहरूको पनि शरीर छ। उनीहरूको पनि शरीरमा धेरैवटा कुराहरू हुन्छ। यी शरीरहरू भए, मान्छेको शरीर भयो, पशु प्राणीहरूको शरीर भयो, त्यसरी नै पितृहरूको शरीर भयो, देवताहरूको शरीर भयो। देवताभन्दा माथिका लोकमा तपस्वीहरू बस्दछन्, तपस्वीहरूको मुक्तिको स्थान छ तपलोक आदिमा। ती तपस्वीहरू जो त्यहाँ गएका तपस्वीहरूको जुन शरीर छ त्यो हाम्रो जस्तो पाञ्चभौतिक शरीर हुँदैन, प्रकाशमय शरीर हुन्छ। यी सबैको शरीर अक्षर ब्रह्मबाट पैदा, यो के अरे ब्रह्माजीबाट पैदा हुन्छन्। अनि रात्र्यागमे ब्रह्माजीको रात्रि उपस्थित भएपछि रात्रिको आरम्भकालमा तत्र माने त्यही नै अव्यक्त संज्ञके एव अव्यक्त नाम गरेको ब्रह्माको सूक्ष्म शरीरमा नै प्रलीयन्ते सम्पूर्ण लीन हुन्छन्। मतलब के भयो भन्दा ब्रह्माजीको प्रातःकाल भन्नुको अर्थ प्रलयकाल समाप्त भएर जब ब्रह्माको प्रथम प्रहर सुरु हुन्छ प्रातःकालीन, हो त्यो प्रथम प्रहर प्रातःकालको सुरु हुँदाखेरि अब सृष्टि प्रारम्भ हुन्छ। अनि यसरी नै 4 अरब 32 करोड वर्ष पुरा भइसकेपछि पुनः ब्रह्माजीको 12 घण्टा पुरा भएपछि अब रात्रिकाल प्रारम्भ हुँदाखेरि त्यतिखेर पुनः प्रलयकाल सुरु हुन्छ। बस यसको अर्थ यही नै हो। आउनुहोस् अगाडि पनि यही कुरोलाई कसरी भगवान श्री कृष्ण भन्नुहुन्छ त्यसलाई हामी हेरौँ। यो श्लोक नम्बर 19। भूतग्रामः स एवायं भूत्वा भूत्वा प्रलीयते रात्र्यागमे वशः पार्थ प्रभवत्यहरागमे। सुन्दर, यसमा पदच्छेद धेरै गरिरहने जरुरत छैन, त्यसकारणले सिधै हेरौँ। पार्थ, हे पृथानन्दन अर्जुन, स एव भूतग्रामः स एव अयम, स एव त्यही नै, अयम यो त्यही नै, स एव अयम त्यही नै यो, भूतग्रामः भनेको प्राणी समुदाय, यो सम्पूर्ण जुन प्राणी समुदाय छ त्यो भूत्वा भूत्वा भएर, भूत्वा शब्दको अर्थ भएर, भूत्वा भूत्वा शब्दको अर्थ भएर मात्रै हुन्छ, तर यहाँ अर्थ के लगाउनु पर्यो भन्दा भूत्वा भूत्वा भनेको उत्पन्न भएर भएर। अवश्य अब हेर्नुहोस्, उत्पन्न त भयो, उत्पन्न भएपछि पुनर्जन्म किन हुन्छ त भन्दाखेरि यसको कारण बताउँदै हुनुहुन्छ श्री कृष्ण। अवश्य प्रकृतिको परवश भएर, यानि मायाको परवश भएर प्रकृति। त्यसकारणले सबै जग्गा एउटै अर्थ लाग्दैन, कहीँ कहीँ प्रसङ्गवश त्यहाँ त्यो शब्दको के अर्थ लगाउनु पर्ने हो। जस्तो यहाँ अवश्य भन्दा प्रकृतिको परवश भएर, प्रकृतिको अर्थ यहाँनिर स्वभाव, प्रकृतिको अर्थ यहाँनिर भयो अपरा प्रकृति, यानि मायाको वशमा परेर, जुन मायाको प्रभुले वर्णन गर्नुभयो, मेरो माया अत्यन्त भयङ्कर छिन्, जो मबाट जन्मेकी माया हुन्, मबाट प्रकट भएकी माया हुन्, मम माया कृष्ण भन्नुहुन्छ दुरत्यया, अत्यन्त कठिन कठोर छिन् मेरी माया, र मेरो मायालाई जो मेरो सन्मुख हुन्छ उसले मात्र जित्न सक्दछ। त्यसकारणले यो प्राणी समुदाय जन्म लिएर अवश्य प्रकृतिको परवश भएर अहरागमे भनेको ब्रह्माको दिनको समयमा प्रभवन्ती उत्पन्न हुन्छन्, रात्र्यागमे रात्रिकालमा प्रलीयन्ते, प्रलीयते भनेको लीन हुन्छ। सिधा कुरो के भन्दै हुनुहुन्छ श्री कृष्ण, हे अर्जुन, त्यो प्राणी त्यही नै जुन प्राणी समुदाय छ त्यो बार बार जन्म लिन्छ। कारण के छ भन्दा प्रकृतिको परवश यसको मतलब जन्म मरणको चक्रबाट मुक्त हुनका लागि पहिले प्रकृतिबाट मुक्त हुनु पर्यो। अब प्रकृतिको पहिलो एकदम प्रारम्भिक अर्थ के हो भन्दा हाम्रो स्वभाव। हाम्रो स्वभाव कस्तो छ भन्दा हामी मायाबाट जन्मेका हौँ। मैले पुनः धेरैपल्ट यस कुरालाई धेरै स्पष्ट रूपमा खोलेर भनेको छु। आमा बाउको संयोगबाट गर्भ बस्यो, यानि हाम्रो जन्म भयो। आमा बाउको जुन संयोग छ त्यो संयोग वासनाद्वारा भएको संयोग हो। एउटा स्त्री र एउटा पुरुषको आकर्षण हुनुको मूल कारण वासना हो। किनभने प्रारम्भमा जब सृष्टि बनिएन, ब्रह्माजीले मनबाट सृष्टि बनाए, मनको सृष्टिले अगाडि सृष्टि नै बनाएन, किनभने उसको भित्र त्यो इगरनेस, त्यो एउटा इच्छै प्रकट भएन। त्यस कारणले ब्रह्मालाई भगवानले बुद्धि दिनुभयो र ब्रह्माले यस्तो सृष्टि प्रारम्भ गरे जो अटोमेटिक सृष्टि भएको भए गर्यो, अटोमेटिक। तपाईहरुलाई आश्चर्य लाग्दो होला, केवल मनुष्यमा मात्र यस्तो हुँदैन। जस्तो साग सब्जीमा पनि परवल जस्तो सागलाई परवलको बोट मात्रै लगाइदिएर परवल फल्दैन। परवलमा पनि एक खालको यस्तो हुन्छ कि दुईटा स्त्री पुरुषको संयोग भएको परवल हुन्छ, त्यसलाई त्यो सागसब्जी उत्पन्न गर्नेवालाहरूले जान्छन्, त्यसलाई क्रस गर्नुपर्छ र मात्रै परवल राम्रो फल्दछ। यानि त्यो खालको एउटा भाव, किनभने सम्पूर्ण प्राणी जगत, हर प्राणी जगतमा यो खालको भावना अटोमेटिक पैदा हुन्छ। केवल मान्छे मात्रैलाई होइन, हर प्राणीहरूलाई, देवतादेखि लिएर पशु प्राणी सबैमा यो वासना अटोमेटिक वासना नाम गरेको एउटा केमिकल हाम्रो भित्र हालिदिएको छ। त्यो केमिकलले जब समय आएपछि त्यो केमिकल प्रयोग हुन थाल्दछ अनि आफसे आप मान्छेमा त्यो खालको प्रकृति सुरु हुन्छ। त्यसकारणले पहिलो नम्बरको प्रकृति के भयो भन्दा हाम्रो जीवनमा वासनाको आगमन, अनि यसले पनि पार लगाउन सक्दैन। त्यसकारणले योभन्दा अगाडिको शब्दमा ब्रह्मचर्येण चरन्ति भन्ने शब्द भगवान श्री कृष्णले भन्नुभयो। अर्को प्रकृति के छ भन्दाखेरि हामीलाई नितान्त रूपमा 100मा एक होइन हजारमा एकजनालाई पनि मनमा यस्तो आउँदैन कि मनुष्य शरीर परमात्माले साह्रै किम्ती शरीर दिनुभएको हो, यो शरीरको सम्पूर्ण उपयोग जन्म मरणको चक्रबाट मुक्त हुनका लागि परमात्माले दिएको, यो भाव आउँदैन। हर मान्छेले यही नै सोच्दछ, संसारमा मजाले खाउँ बसौँ आनन्द इन्जोय गरौँ। र हजारौं व्यक्तिले यदि पूजा पाठ गर्छन्, मन्दिरतिर दौडिन्छन् भने त्यो पनि किन भन्दाखेरि मेरो जुन संसारमा बाँच्नका लागि मलाई जुन दिएको छ प्रभुले, यसमा विघ्न नपरोस्, यसमा कुनै पनि प्रकारको रोग आदि सङ्कटहरू नआउन्, मजाले आनन्दपूर्वक जीवन बिताउन सकियोस्, पैसा चाहिन्छ पैसा आओस्, शरीर स्वस्थ, मतलब यिनै कुराहरूलाई सोचेर मात्र हजारौं व्यक्तिहरूले धर्म गरेको हुन्छ। हजारौंमा कोही कोही एउटा व्यक्ति जसलाई सद्गुरुको कृपा हुन्छ, सत्सङ्ग प्राप्त हुन्छ, उसले यो संसारको कुरो सोचेर पुनः यो पनि सोच्न थाल्दछ, मैले मेरो जीवन पनि त सुधार्नु पर्दछ, मैले मेरो जीवनलाई पनि त जन्म मरणको चक्रबाट मुक्त गराउनुपर्छ। त्यसकारणले हामीले 7औं अध्यायमा 8औं अध्यायमा सुनेका छौँ, हजारौं हजारौंमा कोही एउटा व्यक्ति भक्तिमा लाग्दछ। भक्तिमा लागेका हजारौं व्यक्तिहरूमा कोही कोहीले मात्र वासुदेव सर्वमिति स महात्मा सुदुर्लभ, कि श्री कृष्ण नै मेरो सर्वस्व हुन् भनेर कृष्णसँग अनन्य प्रेम गर्ने कोही एउटा मात्र हुन्छ। नभएदेखि त प्रकृति, हर प्रकारको प्रकृतिले हामीलाई परवश बनाएको हुन्छ। मूल कुरो यसको यही नै हो। अब आउनुहोस् हामी 20 श्लोकमा अगाडि बढौँ। श्लोक नम्बर 20। परस्तस्मात्तु भावोऽन्यो व्यक्तो व्यक्तात् सनातनः यः स सर्वेषु भूतेषु नश्यत्सु न विनश्यति। अब हेर्नुस्, उता त अनित्य संसारको वर्णन भयो, अब यसमा सनातन वस्तु के हो त यस सन्दर्भमा कुरा आउँदछ। पहिले यो श्लोकलाई पदच्छेद गरेर हेरौँ। परः तस्मात् तु भावः अन्य अव्यक्त अव्यक्तात् सनातनः य स सर्वेषु भूतेषु नश्यत्सु न विनश्यति। तु परन्तु, तस्मात् भनेको त्यो, अव्यक्तात् अव्यक्तबाट यानि ब्रह्माजीको सूक्ष्म शरीरबाट, अन्य भनेको विलक्षण, अन्य, सनातन अनादि, परः अत्यन्त श्रेष्ठ, भावः भावरूप, यह जो अव्यक्त अव्यक्त छ, स त्यो सर्वेषु भूतेषु नश्यत्सु सम्पूर्ण प्राणीहरूको नाश भए तापनि न विनश्यति विनष्ट हुँदैन। यसलाई अब अलिकति राम्ररी निहालेर हेरौँ है। श्रीकृष्ण भन्नुहुन्छ ब्रह्माजीको आरम्भकालमा यानि ब्रह्माजीको प्रातःकालीन आरम्भकालमा यो सम्पूर्ण प्राणीहरू आकाश, वायु, अग्नि, जल, पृथ्वी र मन, बुद्धि, अहंकार, जसलाई सातौं अध्यायमा अपरा प्रकृति भनेको छ, यो प्रकारले सात जुन त्यसले तयार भएर एउटा बडी, एउटा जुन स्ट्रक्चर तयार हुन्छ जसलाई हामी शरीर भन्दछौँ। यानि हाम्रो शरीरमा जुन आत्मा छ नि, त्यो आत्मादेखि अतिरिक्त जे पनि छ भित्र, आत्मादेखि अतिरिक्त के छ भन्दाखेरि एउटा शरीर ढाँचा हाम्रो अगाडि छ। यो ढाँचा केले बनाएको छ भन्दा पाँचवटा कुराले बनाएको छ। आकाश, वायु, अग्नि, जल, पृथ्वी, पाँचवटा कुराले बनाएको छ, हैन। कुनै पनि कुरो बनिएको छ। जस्तो अब यो कप भयो, अब यो कप यो माटोले बनाएको कप हो, यो चिनिया मिट्टीले बनाएको कप हो यो, होइन। अब यसरी नै अब एउटा प्लास्टिक छ, यो पेट्रोलियम पदार्थबाट बनिएको चिज हो, यसको र मटेरियल पेट्रोलियम पदार्थ हो, हैन। त्यसरी नै अब काँच छ, यो काँच यसको मुख्य घटक वस्तु हो धुलो, बालुवा। बालुवा घटक वस्तुबाट अन्य उपयोग गरेर अनि यो काँच तयार हुन्छ। काँच बनाउनको मुख्य घटक द्रव्य हो बालुवा, र त्यसमा अरू केमिकलहरू युक्त भएर एउटा तयार हुन्छ। त्यसरी नै यो जुन बडी छ हाम्रो, यो बडीको घटक द्रव्य के हो भन्दा यसमा दुईटा कुरा छ। एउटा यो के अरे हार्डवेयर छ जो बाहिरबाट देखिन्छ अथवा देखिने चिज बनाएको छ, आकाश, वायु, अग्नि, जल, पृथ्वी। अब यो पाँचवटा कुरो छ नि, पृथ्वी माने यो सम्पूर्ण शरीर नै पृथ्वी हो। जस्तो कसरी भन्दाखेरि जलाएपछि जुन खरानी बस्दछ त्यो पृथ्वी तत्व, तर यसभित्र अरू तत्व के को छ भन्दा आकाश खाली जग्गा हुनु पर्यो, त्यहाँदेखि भित्रबाट आवाज कसरी आउँछ। त्यस कारणले भन्छन् नि भोजन गर्दाखेरि खाली जग्गा राख्नु भन्न आउँछ, भित्रबाट अनेक प्रकारका आवाजहरू आइरहन्छन्, हैन। जस्तो भोजन गरेर पचेन भने अलग खालको आवाज आउँदछ, सङ्गीत गाउनेवालाले मिठो गरी सङ्गीत त्यही भित्रबाट आवाज निस्किन्छ एकदम। र यो सबै आकाश, शब्द गुणकमाकाशम तच्चैकम विभुनित्यम च। शब्द आकाश नभइकन, खाली जग्गा नभइकन शब्द प्रकट हुँदैन। आकाश तत्त्व छ, आकाश, वायु, वायु त शरीरमा छँदैछ, प्राण नै वायु हो। वायु पाँच प्रकारका छन्, प्राण, अपान, समान, उदान, व्यान, पाँच प्रकारका प्राणहरू बडीमा सञ्चालन भइरहेका छन्। अनि त्यसकारणले त भन्दैन मान्छेहरू ब्रेन हेमरेज भयो भने किन भयो भन्दाखेरि ब्रेनमा अक्सिजन पुगेन।
यानि ब्रेनमा पुग्ने जुन हावा हो त्यसले अक्सिजन नपुगेर त्यो जुन ब्लड सर्कुलेसनमा अप्ठ्यारो भयो, त्यस कारणले मान्छे बेहोस भयो, कोमामा गयो मान्छे, ब्रेन हेमरेज भयो इत्यादि कुराहरू छन्। मतलब कुनै पनि कुरो जो परमात्माले बनाएको जुन यो शरीरको पूर्जा छ, त्यो कुनै पनि पूर्जा रोकियो भने अनि बिमार हुन्छ मान्छे। कहीँ बग्दै गरेको खुन रोकिन्छ र ब्लड क्लट हुन्छ, कहीँ नसाहरू राम्ररी भइरहेको नसा खुम्चिन्छ र पछाडि ढाड दुख्ने इत्यादि हुन्छ। कहीँ पनि अब यो हार्ट हेर्नुहोस् त, धक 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 धक, मानव कसैले हल्लाएको हो कि भनेर चलिरहेछ। बस यो धक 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 गर्ने कम भयो भने अरे यो मान्छेको त हार्ट जुन एउटा जुन उसको सीमित धड्किने जुन त्योभन्दा आधी मात्रै धड्किँदो रहेछ। मान्छेहरू यस्ता छन्, कसै कसैको हार्ट मात्र 10-15% चलेर पनि मान्छे बाँच्दछ, बिमारी भएर बाँच्छ, तर बाँच्छ मान्छे 10%, 15%, 20%। यो बिमारीको त खालि 20% मात्रै हार्ट चल्छ भन्ने हुन्छ। तर त्यो चल्दै गरेको हार्ट जुन छ त्यो बन्द भयो, अट्याक आयो। ब्रेन चल्दै गरेको छ, त्यो अट्याक आयो, ब्रेन हेमरेज भयो। कुनै पनि शरीरको जुन अवस्था छ त्यो चल्दै गरेको जुन छ, यो चलाउनको लागि खाली जग्गा पनि चाहियो, आकाश, वायु, जल तत्त्व पनि चाहियो। जल तत्त्व भनेको हाम्रो शरीरभरि पानी र खुन जुन बग्दछ, जहाँ जहाँ जसरी जानुपर्दछ, यो जल तत्त्व हो। आकाश, वायु, अग्नि, जल। अग्नि तत्त्व पनि हाम्रो भित्र छ, तपाईँ छाम्नुहोस् त, सबैतिर तातो हुन्छ है। मान्छे जब मर्छ नि, मान्छे मर्दाखेरि चिसो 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 हुँदा हुँदै स्वाट्टै चिसो हुन्छ। नभएदेखि मान्छे सबैतिर हेर्नुहोस्, मुढी छाम्नुहोस् त्यहाँ तातो हुन्छ, यहाँ छाम्नुहोस् त्यहाँ पनि तातो हुन्छ, शरीर जहाँ छाम्नुहोस् त्यहाँ तातो हुन्छ। किनभने भित्र अग्नि, तातो भन्नु नै अग्नि हो। तर अब बाहिरको हेर्दा चाहिँ दन्दनी बलेको देखिन्छ, यहाँभित्र बलेको देखिँदैन। तर छ पानी छ, आगो तत्त्व छ, अनि पृथ्वी तत्त्व सबै भइगयो। त यो पाँचवटा तत्त्व, अनि यो पाँचवटा तत्त्वलाई मतलब यो पाँचवटाले बनिएको जुन यो खोक्रो छ, यो जुन खोल छ, यो जुन हार्डवेयर छ, त्यसलाई चलाउनको लागि चारवटा वस्तु अरू नियुक्त गरेको छ, जो देखिँदैन तर चलाइरहन्छ, अनुभव पनि गर्न गाह्रो हुन्छ। मन, चित्त, बुद्धि र अहङ्कार। तर कृष्णले चित्तलाई मनको भित्र अन्तर्हित गरेर खालि तीनवटा कुरो भन्नुभएको छ, मन, बुद्धि र अहङ्कार। यो अष्ट प्रकृति भयो। तर यो अष्ट प्रकृति भएको यो पिण्ड जन्मिन्छ अनि मर्छ। यो अहिले जुन उत्पन्न हुने कुरो भयो, यस्तै खालको हाम्रो पनि छ, त्यसरी नै देवताहरूको पनि हुन्छ, अरूको पनि त्यसरी नै हुन्छ। नागलोकमा जाँदा नागहरूको पनि त्यस्तै खालको हुन्छ। तर यो भित्र यो सबैलाई मुभमेन्ट दिने एउटा करेन्ट जुन हो, इलेक्ट्रिसिटी जुन हो, त्यो हो आत्मा, त्यो स्पिरिट आत्मा हो। यो कुरो श्री कृष्ण यहाँ भन्दै हुनुहुन्छ कि जसरी शरीरमा शरीरदेखि अतिरिक्त यानि 8 वस्तुबाट अपरा प्रकृतिबाट अतिरिक्त जुन जीव तत्त्व हो त्यो कहिले पनि मेटिँदैन। त्यस कारणले जन्मिन्छ पनि शरीर अनि मर्छ पनि शरीर, आत्मा त त्यसभित्र आएर प्रयोग हुन्छ मात्र। यो बस यो 20वां श्लोक हेर्नुहोस् एकपल्ट राम्ररी, के भन्नुहुन्छ श्री कृष्ण? परह तस्मात् तु, तु भनेको तर, तस्मात् त्यो, अव्यक्तात् भनेको अव्यक्त स्वरूप अक्षर ब्रह्माको सूक्ष्म शरीरबाट। म यहाँनिर नैमित्तिक प्रलयको कुरो जुन यहाँ निर्देशन गरेको छ त्यस कारणले म यहाँ ब्रह्माको कुरो गर्दैछु, तर भोलि मैले कुरो गर्दाखेरि म अक्षर ब्रह्मको कुरो गर्छु। त्यस कारणले यहाँ कृष्ण भन्नुहुन्छ ब्रह्माको सूक्ष्म शरीरबाट अन्य भनेको अलग्गै भनेको, यसको मतलब के भयो भन्दा यो सम्पूर्ण ढाँचा ब्रह्माजीद्वारा बनिएको भयो, तर आत्मा ब्रह्माजीबाट बनिएको होइन नि। गीताको 15 अध्यायको 7औं श्लोक कृष्ण भन्नुहुन्छ, अर्जुन यो सबैका भित्र जुन आत्मा हो नि त्यो चाहिँ म हुँ। ममैवांशो जीवलोके जीवभूत सनातन। सबैको भित्र जुन जीव तत्व छ, आत्मा तत्व छ, त्यो चाहिँ कृष्ण हो, त्यो चाहिँ परमात्मा तत्व हो त्यो चाहिँ। त्यसकारणले यो पिण्डबाट, यो शरीरबाट ब्रह्माले बनाएको कुरो चाहिँ नाश हुन्छ, तर कृष्णको जुन अंश हो त्यसको नाश हुँदैन। हो यही कुरो भन्नुहुन्छ कि अन्य भनेको अर्को विलक्षण के हो, त्यो सनातन, त्यो त्यसको कहिले नाश हुँदैन। त्यस कारणले त्यो सनातन, त्यसको उमेर नै छैन। पर भनेको अत्यन्त श्रेष्ठ, भाव भावरूप, यह जो अव्यक्त भनेको अव्यक्त जो देखिन सक्दैन अव्यक्त छ, स त्यो सर्वेषु भूतेषु सम्पूर्ण प्राणीहरू नश्यत्सु नाश भए तापनि न विनश्यति, त्यो मर्दैन, यानि आत्मतत्व मर्दैन। यो भयो पिण्डमा। अब ब्रह्माण्डको जुन आत्मतत्व छ, ब्रह्माण्ड पनि यही आठवटा कुराले बनिएको, आकाश, वायु, अग्नि, जल, पृथ्वी, मन, बुद्धि, अहंकारले बनिएको ब्रह्माण्ड तत्व हो। र ब्रह्माण्ड तत्वमा पनि जुन ब्रह्माण्ड तत्व छ, त्यो ब्रह्माण्ड विराट पुरुषको जुन ब्रह्माण्ड तत्व छ त्यसको जीव हो नारायण। त्यसकारणले त्यो जीव जो नारायण छ त्यसको नाश हुँदैन। मतलब के हो भन्दा हाम्रो शरीरमा जुन आत्मतत्व छ त्यो कृष्णको अंश हो। त्यसरी नै ब्रह्माण्डको शरीरमा, ब्रह्माण्ड भन्नाले विराट पुरुष हो, त्यो विराट पुरुषको शरीर जुन छ त्यो आकाश, वायु, अग्नि, जल, पृथ्वी, मन, बुद्धि, अहंकारले बनिएको। तर यसभित्र जुन जीव तत्व छ त्यो ब्रह्माण्डको हाम्रो भित्रको जीव तत्व जस्तै ब्रह्माण्डको जीव तत्व हो नारायण, यसको पनि नाश हुँदैन। त्यसकारणले यहाँ भन्नुहुन्छ सम्पूर्ण प्राणी मात्रको विनाश भए तापनि त्यो ब्रह्माण्ड, त्यो जुन अविनाशी तत्व हो, आत्मतत्व हो, त्यसको नाश हुँदैन, श्री कृष्ण भन्नुहुन्छ। अब अर्को 21औं श्लोकमा हेरौँ, अझै यसलाई अझै स्पष्ट गरेर के भन्दै हुनुहुन्छ। त्यसकारणले यो नाश नहुने तत्त्वलाई अर्थ गर्नेहरूले ईश्वर भनेको छ, तर यसलाई मैले दुईटै घटक द्रव्यमा हालेँ। हाम्रो शरीरभित्र त्यो आत्मा रूपमा विराजमान छ, ब्रह्माण्डको शरीरभित्र नारायण रूपमा उपस्थित छ। र नारायण के हो त भन्दा नारायण अरू केही पनि कुरो होइन, नारायण हो अक्षर ब्रह्मको मन। त्यसकारणले नारायणको नाशै हुँदैन, अक्षर ब्रह्मको मन हो। अब अक्षर ब्रह्म चाहिँ को हुन् त भन्दा उत्तम पुरुष परमात्माको सत अंश हो, यानि अक्षरातीत परब्रह्म परमात्माको सत अंश अक्षर ब्रह्म। अक्षर ब्रह्मको मन यानि सत अंश नारायण भगवान, अनि नारायण भगवानको सत अंश भयो यो जीव तत्व। त्यसले गर्दा यसको नाश हुँदैन। अब के भन्नुहुन्छ 21औं श्लोक, अव्यक्तोक्षर इत्युक्तस् तमाहु परमां गतिं यं प्राप्य न निवर्तन्ते तद्धाम परमं मम। पदच्छेद। अव्यक्त अक्षर इति उक्तः तम आहु परमां गतिं यं प्राप्य न निवर्तन्ते तत् धाम परमं मम। भगवान श्री कृष्ण भन्नुहुन्छ सुन, तम भनेको त्यही, अव्यक्त भनेको अव्यक्त, अक्षर अक्षर, त्यो जुन भित्रको तत्व हो जसलाई अव्यक्त शब्दले प्रयोग गरेको छ 20वां श्लोकमा, त्यो अव्यक्त चाहिँ के हो त भन्दा अक्षर इति उक्त, त्यसलाई अक्षर भनिन्छ। त्यो जुन प्राणी मात्रको भित्र जीव, अथवा ब्रह्माण्डको शरीरभित्रको जुन जीव, त्यो जीवलाई के भन्ने त? त्यो अविनाशी तत्त्व भन्दा त्यसलाई अक्षर भनिन्छ। अथवा यो सम्पूर्ण संसार मेटिए तापनि अक्षर ब्रह्म त मेटिँदैनन्। त्यसकारणले मूल रूपमा अव्यक्त के हो भन्दा अक्षर हुन्। तिनै अक्षरलाई परमाम गतिम आहु, तिनै अक्षरलाई परम गति पनि भनिएको छ। अनि यम प्राप्य, जसलाई प्राप्त गरेर न निवर्तन्ते, आवागमनको चक्रमा पर्नु पर्दैन, तत् मम परमम धाम, त्यही नै मेरो परम धाम हो। भगवान श्री कृष्ण यहाँनिर अक्षरधामलाई परमधाम भन्दै हुनुहुन्छ। त्यसकारणले धेरैवटा कुरोहरू हेर्नुपर्छ। र यहाँ के भन्नुहुन्छ फेरि एकपल्ट राम्ररी ध्यान दिएर सुनौँ। त्यो जुन अव्यक्त हो मूल रूपमा वो अक्षर हो, त्यही नै अक्षर हो। तम अव्यक्त अक्षर इति उक्तः, त्यो अव्यक्तलाई नै, यानि जो हाम्रो आँखाले देख्न सक्दैन। हाम्रो अव्यक्तको अर्थ के हो भन्दा जो व्यक्त छैन, जो व्यक्त छैन त्यसलाई अव्यक्त भनेको। ओके, मैले हिजो कि अस्तिको दिन भनेको थिएँ नि, व्यक्ति भन्छ नि, व्यक्ति भनेको देखिने, व्यक्त भएकोलाई व्यक्त भन्छ। जो व्यक्त छैन त्यो अव्यक्त छ। जस्तो शरीर देखिन्छ, तर अब हावालाई पनि आकाशलाई पनि हामीले चाल पाउन सक्दछौँ, तर आत्मा भन्छौँ, आत्मा कहाँ छ भन्दा हामी यहाँ छ भन्छौँ, कसैले यहाँ छ भन्छन्, कसैले यहाँ छ भन्छन्। शरीरको कण कणमा त्यो आत्माको असर छ, तर देखिँदैन। नदेखिएपछि त्यो अव्यक्त भयो। त्यसरी नै सृष्टिमा सब कुरो देखिन्छ, तर नारायण देखिँदैनन्, त्यो अव्यक्त भयो। र नारायणदेखि पनि पर जो अक्षर छन् उनलाई पनि अव्यक्त भनिन्छ। त्यसकारणले यहाँ प्रभु भन्नुहुन्छ त्यो अव्यक्तलाई नै अक्षर यस्तो भनिन्छ। र त्यो अक्षरलाई प्राप्त गर्नु नै परम गति पनि, त्यसलाई परम गति पनि भनिन्छ। जसलाई प्राप्त गरेर, यम प्राप्य, जसलाई प्राप्त गरेर न निवर्तन्ते, फेरि फर्केर आउनु पर्दैन। यानि त्यो अक्षर ब्रह्मलाई प्राप्त गरेपछि फेरि संसारमा फर्केर आउनु पर्दैन, त्यो मेरो परमधाम हो। भगवानले यसरी भगवान श्री कृष्णले भन्नुहुन्छ। 22वां श्लोकलाई एकपल्ट हेरौँ। पुरुष स पर पार्थ भक्त्या लभ्यस्त्वनन्यया यस्यान्तः स्थानि भूतानि येन सर्वमिदं ततम्। पुरुष स परः पार्थ भक्त्या लभ्य तु अनन्यया यस्य अन्तस्थानि भूतानि येन सर्वम् इदं ततम्। बहुत सुन्दर शब्द ध्यान। पार्थ हे पृथानन्दन अर्जुन, भूतानि यस्य अन्तस्थानि, भूतानि माने सम्पूर्ण प्राणीहरू, यस्य जसका अन्तस्थानि अन्तरमा रहन्छन्, सम्पूर्ण प्राणीहरू जसका अन्तर्गत छन्, एन जसद्वारा इदम सर्वम ततम यो सम्पूर्ण जगत व्याप्त छ, स परः पुरुष, स भनेको त्यो, पर भनेको परम पुरुष पुरुष, त्यो अनन्यया भक्त्या लभ्य, त्यो परम पुरुष परमात्मालाई अनन्य भक्तिद्वारा प्राप्त गर्न सकिन्छ। भगवान श्री कृष्ण भन्नुहुन्छ त्यो जुन अव्यक्त छ, जसलाई मन पनि पुग्न सक्दैन, प्राण पनि पुग्न सक्दैन, वचन पनि पुग्न सक्दैन, त्यसले गर्दा तर त्यो परमात्मालाई सम्पूर्ण प्राणीहरू जसका अन्तर्गत छन्, यानि सम्पूर्ण प्राणीहरूलाई जसले धारण गरेको छ, जसबाट यो सम्पूर्ण जगत व्याप्त छ, त्यो परम पुरुषलाई कसरी प्राप्त गर्न सक्ने भन्दा अनन्या भक्त्या लभ्य, अनन्य भक्तिद्वारा मात्रै प्राप्त गर्न सकिन्छ। यानि अक्षर ब्रह्म यानि परब्रह्म परमात्मालाई प्राप्त जरुर गर्न सकिन्छ। जुन परब्रह्म परमात्मालाई प्राप्त गर्नका लागि प्रेम चाहिन्छ, अनन्य भक्ति चाहिन्छ। अनन्य भक्ति, अनन्य प्रेम बिना त्यो परमात्मालाई प्राप्त गर्न सकिँदैन। बस अब यसरी भनेर अब 23 श्लोकबाट जुन प्राणीहरू यो संसारलाई छोडेर जान्छन्, जाँदाखेरि कुन समयमा जान्छन्? दक्षिणायनमा जान्छन्, उत्तरायणमा जान्छन्। दक्षिणायनमा कोही मर्यो भने त्यसको गति के हुन्छ, उत्तरायणमा जे मर्दछ त्यसको गति के हुन्छ भन्न अब यसदेखि अगाडि कालको विभाजन आउँदछ, यानि समयको विभाजन आउँदछ। र अब प्रकरण अर्को, अब 23 श्लोकदेखि अगाडिको जुन प्रकरण छ यो प्रकरण हो कालको गतिको वर्णन, कि मान्छे मर्दाखेरि कुन परिस्थितिमा कुन समयमा कसरी मर्यो र यसको गति के हुन्छ भन्ने कुरो अब अगाडिका श्लोकहरूमा श्रीकृष्ण वर्णन गर्नुहुन्छ। तसर्थ अब प्रकरण नै अलग भएको हुनाले आज यहाँ राखेर अनि भोलिदेखि यो प्रकरणको अगाडि बढाउने। योभन्दा पहिले भोलि हजुरहरूलाई 4 प्रकारका प्रलयको विशद व्याख्या पनि गर्ने कोसिस गरिनेछ। आउनुहोस् आजको कार्यक्रमलाई यहीँ विश्राम गरौँ र खुब खुब भावपूर्वक एकपल्ट जयकारा गरौँ। कृष्ण कन्हैया लाल की जय,